नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सौदर्शन्नुजिहाना दिशि विदिशि तिरस्कृत सावित्रमर्चि बाह्य बाह्यान्धकार क्षत जगदगदङ्कार भुवनाश्रदाम्ना खर्जोर्दूरगर्जत्युदर्भवधूकण्ठवैगल्यकल्या ज्वालाज्वाल्यमाना वितरतु भवतां वीप्सया वीप्सितानि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2078 साल श्रावण महिना 4 गते सोमबार, तदनुसार जुलाई 19 तारिक सन् 2021, नेपाल सम्बत 1141 दिल्लाथ्वा सूर्य दक्षिणायन वर्षा ऋतु राक्षस नाम संवत्सर आषाढ शुक्ल पक्षको आज दशमी तिथि बेलुका 7 बजेर 18 मिनटसम्म दशमी तिथि, त्यसपछि एकादशी तिथि लाग्नेछ। विशाखा नक्षत्र, शुभयोग, तैतिलकरण, आनन्द आदि योगमा आज मित्र योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 21 मिनट रहेको छ भने सूर्यास्त साँझ 6 बजेर 58 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास पश्चिम दिशामा, चन्द्रमाको स्वरूप रहन गएको छ सेतो। यात्राको लागि आज पश्चिम दिशाको लागि उत्तम शुभ साइत रहन गएको छ। आजको दिन कुनै पनि शुभ कार्य गर्दा बिहानको समय 10 बजेबाट 11 बजेसम्मको समय राम्रो समय छ। अशुभ समय 7:30 बजेबाट 9 बजेसम्म बिहान राहुकाल रहनेछ, जो अशुभ समय रहनेछ। नयाँ काम गर्दा दुध खाएर काम गर्नु राम्रो हुनेछ। आज बेलपत्र भने नटिप्नुहोला। मिथुन राशिको लागि आज घातबार हो। कपाल काट्नुभयो भने 7 महिना आयु बढ्ने दिन हो। शरीरमा तेल लगाउनु पनि आज राम्रो मानिन्छ, तेज वृद्धि हुने। नयाँ कपडा लगाउन अशुभ मानिन्छ। आज भगवानलाई नैवेद्यको रूपमा दुध चढाउनु भयो भने आयु बढ्ने दिन रहेको छ। आज बारको स्वरूप सेतो भएको छ र चन्द्रमाको स्वरूप पनि आज सेतो छ। आज भगवानलाई सेतो फुल चढाउनु, सेता ध्वजा चढाउनु, सेता अक्षताले पूजा गर्नु राम्रो हुनेछ। आज सोमबार, श्रावण महिनाको सोमबार, भगवान शिवजीको दिव्य दिन। आज पहिलो सोमबार। यो महिनामा 5वटा सोमबार परेको हुनाले नयाँ व्रती लिनको लागि पनि अति नै उत्तम शुभ महिना रहन गएको छ। सोमबारको दिन भगवान भोले बाबाको पूजा, शिवजीको पूजाको अनन्त फल प्राप्ति हुने दिव्य आजको दिन रहन गएको छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम नमः शिवाय। भगवान शिवजीको आज स्मरण गर्नु, भगवान शिवजीलाई जल चढाउनु, बेलपत्र चढाउनु, दुबो चढाउनु, भाङ धतुरो चढाउनु, भस्म चढाएर पूजा गर्नुभयो भने आज भगवान भोले बाबा दयालु हुनुहुन्छ, अनन्त फल प्राप्ति हुने, सन्तान नभएकालाई सन्तान प्राप्ति हुने, सन्तान भएकालाई सन्तान राम्रा हुने अनि राम्रो दिव्य फल प्राप्ति हुने आजको यो बार रहेको छ। विशेष जानकारी, वास्तु पूजा गर्नको लागि 7 गते र 12 गते राम्रो छ। नयाँ घर बनाउनको लागि 9 गते राम्रो छ। अन्नप्राशन 11, 22 र 29 गते। त्यस्तै सर्वार्थ सिद्धियोग 14, 15, 20, 22, 24 र 30 गते सर्वार्थ सिद्धियोग राम्रो रहेको छ। दोकान खोल्नको लागि 9 गते, 14, 16, 20, 29 र 30 गते नयाँ पसल राख्नको लागि राम्रा दिनहरू रहन गएका छन्। हरिशयनी एकादशी व्रत भोलि 5 गते मङ्गलबारको दिन भोलि हरिशयनी एकादशी तुलसी रोप्ने दिन भोलि रहन गएको छ। पर्सिको दिन प्रदोष व्रत रहन गएको छ। बुधबार 6 गते प्रदोष व्रतको दिन हो। त्यस्तै 8 गते शुक्रबारको दिन पूर्णिमा व्रत रहेको छ। 9 गते शनिबारको दिन गुरु पूर्णिमा पर्व रहन गएको छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन तपाईको लागि राम्रो दिन हो। आज समयमा तपाईका राम्रा राम्रा कामहरू बन्नेछन्। आज भाग्यले पनि साथ देला। व्यापार व्यवसाय गर्दै आएका कामबाट राम्रो प्रगति उन्नति हुनेछ र आज रमाइलो दिन हो। रचनात्मक कार्यमा राम्रो तरक्की हुने, सफलता मिल्ने शुभ दिन रहन गएको छ। शुभ रङ यहाँको सेतो, शुभ देवता भगवान शिवजी। वृष राशि। समय आजको दिन तपाईको लागि पनि राम्रै दिन हो। आजको दिन यहाँको लागि छैटौँ भावको चन्द्रमाले खुसियाली लिएर आएको छ। धन सम्पत्ति प्राप्त होला, कतैबाट रोकिएका कामहरू बन्लान् र दैनिक काम कारोबारबाट पनि उचित लाभ प्राप्त हुने शुभ दिन रहन गएको छ। शुभ रङ यहाँको घिउ रङ, शुभ देवता भगवान श्याम सुन्दर। मिथुन राशि।
समयले ग्रह गोचरले आजको दिन यहाँको लागि मध्यम फल देखाइरहेको छ। ध्यान दिएर काम गर्नुभयो भने राम्रो फल प्राप्ति हुने। आजको दिन मिश्रित फल प्राप्ति हुने दिन हो। कसैलाई धेरै राम्रो हुने, कसैलाई अलिकति कम राम्रो हुने, कसैलाई अलिकति नराम्रो धेरै हुने, राम्रो नराम्रो थोरै हुने, यस्तै यस्तै रूपमा आजको दिन मध्यम रूपमा गुज्रिनेछ। धैर्य भएर काम गर्नुभयो भने राम्रो हुनेछ। शुभ रङ आज यहाँको लागि छिर्के मिर्के रङ। शुभ देवता भगवान विष्णु। कर्कट राशि। समयले आजको दिन यहाँको लागि भने अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्ने दिन देखिएको छ। आज अरूको काम गर्दा गर्दै आफ्नो काम गर्न अलिकति समय नमिल्ला। आज काममा निकै प्रतिस्पर्धा गर्नु पर्ला। साझेदारी काम गर्नु आज त्यति राम्रो देखिएको छैन। आजको दिन सावधानी भएर काम गर्नु राम्रो हुनेछ। शुभ रङ आज यहाँलाई रहन गएको छ सेतो। शुभ देवता सरस्वती। सिंह राशि। आजको दिन तपाईँको लागि भने राम्रो दिन हो। आज तपाईँलाई चारैतिरबाट राम्रै राम्रा कार्यहरू बन्दै जालान्। गर्दै आएका कामबाट पनि तपाईँलाई राम्रो आय आर्जन गर्न सफल हुनुहुनेछ। राजनीतिक क्षेत्रमा तपाईँलाई भाग्यले साथ देला र जोस जाँगर हिम्मतले आज तपाईँको राम्रा राम्रा काम बन्दै जाने फुर्ती उमङ्ग उत्साहका साथमा आजको दिन यहाँको सार्थक र सफल हुनेछ। शुभ रङ यहाँको आज रहन गएको छ खैरो। शुभ देवता भगवान शिवजी। कन्या राशि। आजको ग्रह गोचर यहाँको लागि पनि राम्रै दिन देखिएको छ। तपाईँलाई आज नयाँ नयाँ काम गर्ने अवसर जुटिरहेको छ। कसैलाई जग्गा जमिन सम्बन्धी कारोबारमा राम्रो होला, कसैलाई व्यापारमा राम्रो, कसैलाई शैक्षिक क्षेत्रमा राम्रो उन्नति प्रगतिको योग देखिन्छ। समग्र दिन यहाँको लागि अनुकूल रहनेछ। शुभ रङ यहाँको आज रहन गएको छ सेतो। शुभ देवता भगवान श्रीकृष्ण। तुला राशि। आजको दैनिक काम कारोबारमा यहाँको लागि राम्रो दिन हो। आज माया प्रेममा रमाउने दिन छ। मातापिताको आशीर्वाद यहाँलाई प्राप्त होला। गर्दै आएका काम पनि राम्रै हुनेछन्। आज रमाइलो गर्ने, मिठो मिठो खाने, सोचेका काम पुरा हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको सेतो। शुभ देवता भगवती कात्यायनी। वृश्चिक राशि। समय आजको दिन तपाईँको लागि पनि केही अप्ठ्यारो अप्ठ्यारो देखिएको छ। काम गर्दा अलिकति बुद्धि पुर्याएर ध्यान दिएर काम गर्नुहोला। जति नै राम्रो गर्दा गर्दै पनि अलिकति कता कता बिग्रिन पनि बेर नलाग्ने देखिएको छ। र आज लगनशील भएर काम गर्नु, जे जस्तो छ त्यसैमा खुसी हुन सक्नुहोस्, खुसी हुनुहोस् र धैर्य भएर काम गर्नु राम्रो हुनेछ। नयाँ काम सुरु नगर्नु आजको लागि तपाईँको लागि चन्द्रमा प्रतिकूल भएको दिन हो। शुभ रङ यहाँको आज रहन गएको छ छिर्के मिर्के। शुभ देवता भगवान श्याम सुन्दर। धनु राशि। समय यहाँको लागि निकै उपलब्धि प्रगतिमूलक देखिएको छ। माया प्रेम सम्बन्धमा आजको दिन मिठास आउला। समयले यहाँलाई राम्रो साथ दिइरहेको छ। चौतर्फी उन्नति प्रगति हुँदै जाला। मोटर गाडीको शुभ शुभ होला अथवा तपाईँलाई फाप्ला र राम्रा राम्रा कार्यहरू गर्ने अवसर ग्रहले जुटाएको छ। शुभ रङ यहाँको आज रहन गएको छ हल्का पहेँलो। शुभ देवता भगवान श्रीकृष्ण। मकर राशि। आजको दिन यहाँको लागि राम्रो दिन हो। तपाईँले आज सोची आँटेका काममा पुरा सफलता प्राप्त होला। आज तपाईँको मेहनतले राम्रो फल पाउनेछ र सबैले तपाईँको भरोसा पनि गर्नेछन्। चौतर्फी उन्नति प्रगति हुँदै जाने शुभ दिन आज यहाँको रहेको छ। शुभ रङ यहाँको आज खैरो। शुभ देवता भगवान शिवजी। कुम्भ राशि। समय यहाँको लागि मध्यम रूपमा गुज्रिएको छ। आजको दिन कसैको लागि राम्रो दिन होला, कसै कसैलाई आजको दिनले अलिकति अप्ठ्यारो पार्ला र आजको दिन आफ्नो मेहनत परिश्रम आफ्नो लक्ष्यलाई अगाडि लिएर बढ्दै जानुहोस्, तपाईँलाई सफलता मिल्दै जान्छ। अरूको जियो चर्चो गर्नुभन्दा आफ्नै लागि ध्यान दिएर काम गर्नुहोस्, तपाईँको दिन राम्रो हुनेछ। शुभ रङ यहाँको लागि आजको दिन खैरो। शुभ देवता भगवान शिवजी। मीन राशि। आजका ग्रह गोचर यहाँको लागि अलि अप्ठ्यारो अप्ठ्यारो दिन हो। सानोतिनो कामले तपाईँलाई अलिकति महत्त्वपूर्ण कार्यमा बाधा अडचन पार्ला। आजको दिन निकै दौडधुप मेहनत परिश्रम गर्नुपर्ने दिन देखिएको छ। सतर्क भएर ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। धैर्यताका साथमा गरिएका काम मात्रै केही सफल हुने आजको ग्रह स्थिति देखिएको छ। शुभ रङ यहाँको आज रहन गएको छ खैरो। शुभ देवता भगवान श्रीकृष्ण। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। अष्ट चिरञ्जीवीले सदैव रक्षा गरून्।
आज यहाँको वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै आजको लागि विशेष जानकारी। श्रावण महिनाको आज सोमबार, यो महिना 5वटा सोमबार परेका हुनाले नयाँ व्रत लिनको लागि अति उत्तम मानिएको छ र सोमबारे व्रतम कार्यम श्रावणे यथाविधि शक्तिर्नौपोषणम कार्यम अथवा निशिभोजनात् बताइएको छ कि यो श्रावण महिनामा सम्भव हुनेले यो महिनाभरि नै व्रत लिनुहोस् हरेक दिन। सम्भव नहुनेले दिनभरि पवित्र भएर रहनु, बेलुका भोजन गर्नुहोस्। त्यो पनि सम्भव छैन भने मात्रै सोमबार सोमबारको व्रत लिने गर्नुहोस्। सोमबारको व्रत लिनु। सोमबारको व्रत लिन पनि तपाईँलाई दिनभरि सक्नुहुन्न भने फलाहारहरू खाएर लिनुहोस्। फलाहार लिएर भगवान शिवजीको ध्यान गरेर लिनुभयो भने जसका सन्तान छैनन् उनलाई सन्तान प्राप्ति हुन्छ, धन नभएकालाई धन प्राप्ति हुन्छ र विद्या नभएकालाई विद्या प्राप्ति हुन्छ, ज्ञान नभएकालाई ज्ञान प्राप्ति हुन्छ। यो भगवान भोले बाबा दयालु हुनुहुन्छ। ज्ञानका खानी यस्ता शिवजीको यो पूजा आराधनाको अनन्त फल प्राप्ति हुन्छ। भगवानलाई पूजा गर्दा श्रद्धा भक्ति प्रेमले पूजा गर्नुहोस्। जल चढाउनु, दुध चढाउनुहोस्, काँचो दुध गाईको चढाउनु, बेलपत्र, दुबो, भगवान शिवजीलाई धतुरो भाङ चढाएर ओम नमः शिवाय मन्त्र स्मरण गर्दै पूजा गर्नुभयो भने भगवान भोले बाबाको दिव्य कृपा प्राप्ति हुन्छ। सबै मनोरथ प्राप्ति हुने यस्तो दिव्य दिन आज रहन गएको छ। हवस् त जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 5 गते मङ्गलबारको दिन, भोलिको दिन अति महत्त्वपूर्ण रहेको छ। हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने भोलिको दिन रहन गएको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्। भगवान पशुपतिनाथले, भगवान शिवजीले यहाँहरू सबैलाई रक्षा गरून्। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं